के बुझ्थ्यो र दाइ, त्यही हिसाबले समीरसँग बिहा गरिदिएको भएदेखि बुझ्थ्यो होला। अहिले हामीले ल्याएको केटासँग कहाँ बुझ्थ्यो र? अब आफ्नो खुसी गरोस्, हाम्रो अगाडिबाट जाओस्।
छोरी, सबै कुरा थाहा छ हामीले। समीर र तिम्रो हामीले भिडियो हेरेछ। तिमीले थाहा भएर पनि थाहा नभए जस्तो नाटक नगर छोरी। तिमी त्यही समीरसँग जानु खोज्यो होला, होइन छोरी? त्यही भएर हाम्रो कुरा नमानेको तिमीले।
समीर र तिम्रो भिडियो हामीले हेरेका छौँ, तर त्यो भिडियो तिमीले गलत भन्छौ होला। तर गलत भन्छौ भने पनि तिमी र समीरलाई माथि पार्कमा सँगै घुमेको देखाएको थियौँ, सँगै हाँसोमा हिँडिरहेको थियौ तिमीहरू।
तिमी हाम्रो रगत हो, तिमी घुमे पनि डुले पनि जहाँ गए पनि तर हाम्रो शिर लुङ्गाउँदैन भन्ने हामीलाई पुरा भरोसा थियो छोरी, त्यही विश्वास छ छोरी, त्यसैले त हामीले छोडिदिएको थियो त।
हेर छोरी, हाम्रो मन कति दुख्यो होला, तर तिमीलाई नराम्रो अहिलेसम्म कुरा गरेको छैन।
हामीले तिमीलाई एक वचन पनि गाली गरेनौँ, तर भीम र पार्वतीलाई हामीले कसो गरेका थियौँ, हाम्रो इज्जतको लागि गाउँ निकाला गरेका थियौँ, कालो मोसो लाएर जुत्ताको माला लगाएर सबै समाजको अगाडि राखेर यसरी निकाल्दा पनि तिमीले अझ चेतेनौ होइन? तिमीलाई अझै पनि त्यहीसँग जानु छ भने जाऊ, हामीलाई केही भन्नु छैन छोरी। कमसेकम काजीको त इज्जत राख। तिमीलाई इज्जत ठुलो छैन भने तिमी जाऊ छोरी, हामी केही भन्दैनौँ।
नडराउ छोरी, तिमी भीम र पार्वतीलाई जस्तो कालो मोसो जुत्ताको माला लाउँदिन, तिमी गाउँ निकाला पनि गर्दिन। तिमी मन परेको केटासँग जानु सक्छौ, तिमी जाऊ छोरी, तिमी हिम्मत गरेर जाऊ।